निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनबाट किन्तु परन्तु भनेर पछि हट्ने अवस्था नरहेको बताएका छन्। मंगलबार सरकारसँग निर्वाचन आयोगले गरेको छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कसैको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था नरहेको भन्दै निर्वाचन गराउन सबै लाग्नुपर्ने बताए। आगामी फागुन 21 गतेका लागि सरकारले तोकेको निर्वाचन विकल्पविहीन निर्वाचन भएको दावी गरे। हरेक क्षेत्र, तह र तबकाबाट गहन रूपमा लिएर निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व रहेको बताए। सामाजिक सञ्जाललाई कति हदसम्म प्रचार प्रसार गर्न दिने, नकारात्मक प्रचार प्रसार गर्दा कसरी नियन्त्रण गर्ने भन्ने बारेमा सरकारले सोच्न जरुरी रहेको बताए। एआई प्रविधिको दुरुपयोगबारे पनि सरकारले गहन रूपमा छलफल गर्न जरुरी रहेको बताए। उनले भने, निर्वाचनमा कुनै किन्तु परन्तु भनेर पछि हट्यो भने मेरो होइन, उसको कारणले निर्वाचन बिथोलियो भनेर अरूलाई आक्षेप लगाएर मुक्त हुने अवस्था हुँदैन। यो गर्नै पर्ने विकल्पविहीन निर्वाचन हो। यसलाई हरेक क्षेत्र, तह र तबकाबाट गहन रूपमा लिनुपर्छ। उनले मतदाता नामावली उल्लासपूर्ण वातावरणमा सम्पन्न भएको र पुसको 15 गतेसम्म अन्तिम मतदाता नामावली प्रकाशन गर्ने बताए। सबै राजनीतिक दलहरू समेत प्रतिस्पर्धामा सहभागी हुनका लागि निर्वाचनको लक्षित दायरामा प्रवेश गरेर निर्वाचनमा जाने बताइसकेकाले निर्वाचनको वातावरण बनिसकेको बताए। उनले मुलुक निर्वाचनमय भइसकेको दावी गरेका छन्। यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन सवारी आवागमनमा रोक नलगाउने गरी निर्वाचन आयोग तयारीमा जुटेको छ। मंगलबार आयोगमा आयोजित छलफलमा बोल्दै निर्वाचन आयुक्त सगुन शमशेर जबराले यस्तो बताएका हुन्। विगतका निर्वाचनहरूमा दलहरूले अनावश्यक व्यक्ति ओसार पसार गर्ने आशंकाका कारण सवारी आवागमनमा रोक लगाउने गरिए पनि यो पटक यातायात बन्द नगरिकनै निर्वाचनको तयारीमा आयोग जुटेको पनि बताए। हामी सकेसम्म यो पटक निर्वाचनको दिन पनि सवारी आवागमनमा रोक नलगाउने पक्षमा छौं। गामीमा नचाहिने मान्छेहरू ओसार पसार गर्छन् भनेर हामीले विगतमा सवारी आवागमनमा रोक लगाउने निर्णय गर्ने गरेका थियौं, उनले भने। विश्वका कतिपय मुलुकहरूमा यातायात बन्द गरेर निर्वाचन नहुने अभ्यास रहेको भन्दै नेपालमा पनि सोही अनुसार अघि बढ्ने तयारी भइरहेको उनको तर्क छ। संसारमा कतै पनि यातायात बन्द गरेर निर्वाचन हुँदैन भन्ने छ, तर हामी कहाँ त्यो कुरा लागू हुँदैन। स्थानीय तहमा राजनीतिक दलहरू र उम्मेद्वारहरूले पनि भोटरहरूलाई मतदान स्थलमा लैजाने व्यवस्था मिलाउन सक्छन्, तर निर्वाचन आयोगले नै बस नै चलाएर अपाङ्गता भएका लगायतका व्यक्तिहरूलाई सेवा दिन सक्ने अवस्था छैन, उनले भने। स्थानीय तहमा राजनीतिक दल तथा उम्मेद्वारहरूले मतदातालाई मतदान स्थलसम्म पुर्याउने व्यवस्था गर्न सक्ने भए पनि आयोग आफैले बस सञ्चालन गरेर अपाङ्गता भएका लगायतका व्यक्तिलाई सेवा दिन सक्ने अवस्था भने नरहेको स्पष्ट पारे। यसैबीच 21 फागुनमा प्रतिनिधि सभा चुनाव गर्न सकिने बारे सुरक्षा निकायले ब्रिफिङ गरेका छन्। गृह मन्त्रालयलाई सुरक्षा निकायका प्रमुखहरूले केही दिन अघि मात्रै यसबारे ब्रिफिङ गरेका हुन्। चुनावको मिति नजिकैसँगै चुनावी सुरक्षा रणनीतिमा गृह मन्त्रालयले तीव्र रूपमा काम गरिरहेको छ। तर केही राजनीतिक दलले भने 21 फागुनमै चुनाव गर्न सुरक्षाका दृष्टिले निकै संवेदनशील रहेको दावी गर्दै आएका छन्। कारागारबाट फरार कैदी, हिरासतका थुनुवा, ठूलो मात्रामा लुटिएका हतियार र हराएका गोलीगट्ठाका कारण चुनाव चुनौतीपूर्ण हुने भन्दै 21 फागुनमा चुनाव गर्दा सुरक्षा चुनौती बढ्ने दलहरूले बताउँदै आएका छन्। तर सुरक्षा निकायहरूले यसलाई ठूलो सुरक्षा चुनौतीको रूपमा लिन नहुने तर्क गरेका छन्। नेपाल प्रहरीका 1271 हतियार लुटिएकामा अहिले धेरै हतियार फिर्ता आइसकेको बताइएको छ। अहिले फेला नपरेका हतियार मध्ये केही भने प्रदर्शनकारीहरूले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायको विश्लेषण छ। कैदी र हतियार भन्दा पनि चुनावमा दल र जेनजीहरूबाटै बढी सुरक्षा चुनौती रहेको सुरक्षा निकायको बुझाइ छ। चुनावमा भाग लिने नलिने भन्ने दलहरू जेनजी समूहबीच हुन सक्ने झडप नै अहिलेको ठूलो सुरक्षा चुनौती रहेको सुरक्षा निकायको बुझाइ छ। त्यसैगरी अहिले कारागारबाट फरार कैदीहरूलाई पनि ठूलो सुरक्षा चुनौतीको रूपमा लिएको छ। यसबारे पनि सुरक्षा निकायको धारणा फरक छ। करिब 14,000 कैदीबन्दी फरार भएकोमा करिब 10,000को हाराहारीमा नियन्त्रणमा आइसकेका छन्। अहिले 5,000 भन्दा कम कैदीबन्दी मात्रै फरार छन्। तीमध्ये केही भारत लगायत विदेशी कैदी पनि छन्। उनीहरूबाट चुनावमा सुरक्षा चुनौती हुन सक्ने विश्लेषण सुरक्षा निकायको छैन।